असोज 5 रूपन्देही, सर्लाही, सुनसरी, दोलखा, काठमाडौँ र चितवनमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु। असोज 6 पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीका दुई स्थानमा भएका सवारी दुर्घटनामा 6 जनाको मृत्यु। सरकारले सन् 2013 देखि 2020 सम्ममा सडक दुर्घटना 50% घटाउने लक्ष्यसहितको कार्ययोजना लागू गरेको 6 वर्ष भयो, तर कार्ययोजनाको प्रभावकारीता नहुँदा मुलुकभर सवारी दुर्घटना बढिरहेको छ। दुर्घटनाकै कारण दैनिक 7 जनाको मृत्यु हुन्छ। दुर्घटना बढेसँगै ज्यान गुमाउनेको संख्या पनि त्यही अनुपातमा बढिरहेको छ। तथ्याङ्क अनुसार देशभर दैनिक करिब 37वटा सवारी दुर्घटना हुन्छ र औसतमा 7 जनाले ज्यान गुमाउँछन्। गत वर्ष 13,421वटा सवारी दुर्घटना हुँदा 9,940मा त चालकको लापरवाही नै कारण देखिएको प्रहरीको तथ्याङ्क छ। अघिल्लो वर्षभन्दा आर्थिक वर्ष 2075-76मा सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या 1%ले बढेको छ। यस्तै सवारी दुर्घटनाको कारणमा क्षमताभन्दा बढी यात्रु बोक्नु, जोखिमयुक्त सवारी साधन चलाउनु, पैदल यात्रीले गल्ती गर्नु, सडक दुरावस्था हुनुको हिस्सा 1-1% र अन्य कारण 4% छ। सडक पूर्वाधार नै कमजोर रहेका कारण दुर्घटना बढेको नेपाल प्रहरीको तर्क छ।
सवारी चाहिँ कस्तो चलाउँछौँ भन्दाखेरि 20औं वर्ष 25औं वर्ष पुरानो भएको न त्यसको मेकानिकल हिसाबले ठिक छ, न चाहिँ तपाईँको अन्य हिसाबले ठिक छ, कुनै हिसाबले पनि ठिक छैन। र त्यो त्यस्तै सवारी साधनमा फेरि हाम्रो के छ भने क्षमताभन्दा बढी भार बोक्छौँ। तपाईँको त्यसले 50जना चाहिँ यात्रु बोक्नु छ भने त्यसमा 100जना यात्रु भइराखेको हुन्छ, त्यसको क्षमताभन्दा बढी। अब अर्कोतिर तपाईँको फेरि अर्को कमजोरी, जहाँ कमजोरी हुन्छ त्यहाँ कमजोरी कमजोरीले घेर्दो रहेछ। अर्कोतिर फेरि ड्राइभिङ लाइसेन्सको वितरणको प्रणालीलाई हेऱ्यो भने त्यहाँ पनि चुहावट छ, त्यहाँ पनि कमी कमजोरी छ। सबै ठाउँको कमी कमजोरी एकै ठाउँमा जम्मा भएपछि त्यसले त घटना निम्तिहाल्छ नि।
तर तथ्याङ्कले भने सडक पूर्वाधार भन्दा चालकको लापरवाहीले दुर्घटना बढी हुने गरेको देखाउँछ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार चालकको लापरवाहीका 72, तीव्र गतिका कारण 18, मादक पदार्थ सेवन गरी सवारी चलाउँदा 2% दुर्घटना भएका छन्। उपत्यकामा पछिल्लो 8 वर्षमा भएका 46,000 मध्ये 40,408 दुर्घटना चालकको लापरवाहीले भएको ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क छ। दुर्घटना संख्या र कारण चालकको लापरवाही दुर्घटना संख्या 41,408, तीव्र गति 1,968, मदिरा सेवन 1,627, यान्त्रिक गडबडी 697, ओभरटेक 527, सडकको अवस्था 163, पैदल यात्रुको लापरवाही 157, अन्य मौसम चौपाया 77। सडक दुर्घटना न्यूनीकरण र नियन्त्रणका लागि ट्राफिक प्रहरीले विभिन्न अभियान सञ्चालन गर्दै आएको छ। विद्यार्थी, चालक, सहचालक, पैदल यात्रुलाई बेला बेलामा अभियानकै रूपमा ट्राफिक नियमबारे जानकारी पनि गराइन्छ। मादक पदार्थ सेवनको परीक्षण नियमित छ। बेला बेलामा सवारी साधनको अवस्था पनि जाँच गरिन्छ। दुर्घटना न्यूनीकरण र नियन्त्रणका लागि कानुनी प्रबन्ध पनि कडा नै छ। तीव्र गति नियन्त्रणका लागि कतिपय सडकमा टाइम कार्डको प्रयोग गरिएको छ। चेकिङ पोस्ट पनि थपिएका छन्, तर पनि दुर्घटनाबाट हुने क्षति घटेको छैन। किन त?